देशको 77 जिल्लामा विरोध र्याली हुनुभएको छ। हामीले यो विरोध र्याली किन गर्नु पर्यो भन्ने कुरा हामी राख्न चाहन्छौँ। ओली सरकार प्रजातान्त्रिक पद्धति र संविधानलाई नमानेर उच्छृङ्खल भएर हिँडेको छ। हामी उसलाई सचेत गराउन चाहन्छौँ, तपाईँले पुरा समय यहाँ चाहिँ देशमा तपाईँ सरकार चलाउनुहोस्, तर संविधानलाई मिच्न पाइएन, प्रजातान्त्रिक पद्धतिलाई मिच्न पाइएन, जनतालाई छिटोमिटो गर्न पाइएन भन्न हामी यहाँ उत्रेका हौँ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले हिजो अध्यादेश मार्फत संसदमा पुर्याएको सबै सुविधाहरू, भूकम्प पीडितलाई 1 लाख रुपियाँ थप, 70 वर्षको ज्येष्ठ नागरिकको सट्टा 65 वर्षको ज्येष्ठ नागरिकलाई सुविधा दिनुपर्ने कुरा, दीर्घ रोगीको भत्ता, क्यान्सर, यो किडनी जस्ता दीर्घ रोगीहरूलाई महिनाको 5000 नमरेसम्म दिने भत्ताहरूका साथै विभिन्न सुविधाहरू यो सरकारले उल्टाइदिएको छ। यो सरकारले जनताप्रति माया छैन, यो सरकार पूर्वाग्रही भएर आएको छ। अहिले भर्खरै हेर्नु, हिजो अस्ति मात्रै न्यायालयलाई हस्तक्षेप गर्न खोजिएको छ। स्वतन्त्र न्यायालयको प्रधान न्यायाधीशलाई सम्पूर्ण निकायबाट त्यो चाहिँ सकिसकेपछि पनि अहिले पनि संसदीय समिति, संसद सुनवाई समितिले निर्णय गरेको छैन, किनभने उनीहरू ओलीको आदेश पर्खिरहेको छ, पार्टीको आदेश पर्खिरहेको छ। तपाईँ भन्नुहोस्, अब स्वतन्त्र न्यायालय कहाँ रहन्छ यो देशमा? यदि स्वतन्त्र न्यायालय रहेन भने हामीले न्याय पाउन सक्दैनौँ। पहुँचवालाले मात्रै न्याय पाउँछ, जनताले न्याय पाउँदैन। त्यसकारण हामी सडकमा उत्रिनु परेको हो। हामी भन्छौँ, ओली सरकारलाई चेतावनी दिन चाहन्छौँ, अहिले पनि छ टाइम, समय छ, परिवर्तन हो, न्यायोचित व्यवहार गरेर जनता र सबै उसलाई, होइन भने हामी फेरि काङ्ग्रेस सडकमा फेरि उत्रिनु पर्ने हुन्छ र उत्रिँदाखेरि हामी जनतालाई लिएर उत्रिन्छौँ। जनता हाम्रो साथमा छ भन्ने हामीलाई पूर्ण विश्वास छ, किनभने हामी जनताको लागि सडकमा उत्रेका छौँ। आदरणीय जनसमुदाय, यो कुनै ठुलो आन्दोलन होइन, यो कुनै ठुलो सत्ता परिवर्तन गर्ने विद्रोह पनि होइन, यो मात्र यो ओली सरकारलाई सचेत गराउने काम हो। हिजो हेर्नुहोस्, हिजो चाहिँ अनसनरत डाक्टर गोविन्द केसीको अनसनलाई समर्थन गर्दा हाम्रा तरुण दलका अध्यक्षसहित तरुण दलले कार्यक्रम गरेको थियो 5 गते। त्यो शान्तिपूर्ण र्यालीमा प्रहरीको दमन वा हाम्रो अध्यक्ष छ, हेर्नुहोस् टाउको फुटेको छ, मलाई पनि लट्ठीले हानेको छ, कयौँ 60-70 जना त्यहाँ हस्पिटलमा भर्ना भएको छ। यस्तो बर्बर दमन गरेको छ, बर्बर दमन गरेको छ, अत्याचार गरेको छ सरकारले। यो सरकारमा मानवता छैन, यो सरकारमा नैतिकता छैन, यो सरकारमा विवेक छैन। यस्तो सरकार कति दिन टिक्ने हो, कति दिन चलाउने छ सरकारले? त्यसैले हामीले जित्नुपर्छ, सोच्नुपर्छ। विवेक नभएको धर्म होइन, धर्म नभएको जे पनि लक्ष्यहरू न्याय दिन सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, ए ओली सरकार, तिमीले आफूलाई परिवर्तन गर, तिमीमा विवेक उब्जाऊ, छैन भने हामीसँग विवेक सापत्ति लिन आऊ, तिम्रो नैतिकता छैन भने हामीसँग सापत्ति लिन आऊ, हामी सापत्ति लिन्छौँ तिमीलाई। नेपाली काङ्ग्रेसले तिमीलाई विवेक र नैतिकता सापत्ति दिन तयार छ, तर तिमी परिवर्तन हौ, जनतामाथि अन्याय नगर, विधिको शासन कायम गर, विधिको शासन उल्टाउने काम नगर, विधिको शासन छिट्ने मिट्ने काम नगर। अझ पनि छ त समय, तिमीलाई फेरि चेतावनी दिन चाहन्छु। यति भन्दै आधुनिक जनसमुदाय, हामी आन्दोलित भएका छौँ, किनभने जनता आन्दोलित भइसके, जनता आन्दोलित भइसकेपछि काङ्ग्रेस आन्दोलित हुन्छ, जुन काङ्ग्रेसको दायित्व हो आन्दोलित भएर जनतालाई अगुवा गर्न। त्यसैले फेरि पनि म भन्छु, जनता आन्दोलित भइसकेको अवस्थामा नेपाली काङ्ग्रेस घरमा चुप्लाएर बस्न सक्दैन। हामी आन्दोलित भएर सडकमा उत्रिन्छौँ, उत्रेका छौँ। अब पनि हामी सचेत गराउने पनि यदि ओली सरकारले सुन्दैन भने, अहिले यदि ओली सरकार परिवर्तन हुँदैन भने हामी यसलाई के गर्छौँ भन्ने कुरा भोलि देखाइदिन्छु। यति भन्दै फेरि पनि म तपाईँ सम्पूर्ण जनसमुदायलाई नेपाली काङ्ग्रेसको साथ दिनुभएकोमा, नेपाली काङ्ग्रेसको विरोध र्यालीमा तपाईँ सहभागी भएर साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, धन्यवाद।